हेलो एभ्रिवान, विगत केही समयदेखि सेबोन अर्थात् नेपाल धितोपत्र बोर्डमा कुनै पनि चेयरम्यान थिएन र सेबोन चेयरम्यान विहीन थियो। कुनै पनि कम्पनीले आइपिओ ल्याउनको लागि सेबोनबाट स्वीकृति पाउनुपर्ने हुन्छ। अब सेबोनमा नयाँ चेयरम्यान आएपछि लगातार आइपिओ आउनेछन्। सबैभन्दा पहिला कुन कम्पनीको आइपिओ आउँदैछ, कहिले आउँदैछ, कम्पनीको अवस्था, दोस्रो बजारमा यसको पहिलो कारोबार कति मूल्य होला त र पर्ने सम्भावना, कति किता भर्ने लगायतका विषयमा यस भिडियोमा तपाईलाई विस्तृतमा जानकारी दिनेवाला छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ आजको विषयवस्तु। हेलो एभ्रिवान, नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। उज्यालो टेक्निकलमा तपाईलाई स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा रहेको रातो बटन सब्स्क्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा प्रेस गरेर अलमा टच गरिदिनु होला। विगत केही समयदेखि सेबोनमा विवाद आउँदाखेरि चेयरम्यान विहीन भएको थियो र नयाँ आइपिओ निष्कासनमा समस्या भइरहेको थियो। किनभने कुनै पनि कम्पनीले नयाँ आइपिओ ल्याउनको लागि नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन दिनुपर्ने हुन्छ। सेबोनले स्वीकृति प्रदान गरिसकेपछि मात्र कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्न पाउँछ। आइपिओ स्वीकृति प्रदान गर्नको लागि चेयरम्यानको आवश्यकता पर्ने गर्दछ, जुन अहिले विगत केही समयदेखि सेबोन चेयरम्यान विहीन थियो। तर अहिले सेबोनको नयाँ चेयरम्यानको नियुक्ति अन्तिम चरणमा पुगेको छ र लगभग टुङ्गो लागेको छ। आगामी 10 देखि 15 दिनमा सेबोनले नयाँ चेयरम्यान पाउनेछ। त्यसपछि सेबोनको अनुमति कुरेर बसिरहेका करिब 22-23वटा कम्पनीले लगातार एकपछि अर्को गर्दै आइपिओ लिएर आउनेछन्। तर सबैभन्दा पहिला लघुवित्तका आइपिओ आउँदैछन्। 6-7वटा लघुवित्तका कम्पनीमध्ये सबैभन्दा पहिला आउन लागेको आइपिओ कम्पनी रहेको छ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो जीवन विकासको भन्दा पनि राम्रो आइपिओ हो, जुन जीवन विकासको आइपिओ 5000 भन्दा माथि पुगेको थियो भनेपछि यसको पनि सोभन्दा माथि पुग्ने पक्का छ। यसले 100 रुपियाँ अङ्कित दरका 8,28,750 किता आइपिओ लिएर आउँदैछ, जुन जम्मा 77,000 जनाले हात पार्नेछन्। यसमा धेरैजनाको हात खाली हुने पक्का छ। यसको आइपिओ पार्नको लागि भाग्यकै भर पर्नुपर्ने देखिन्छ। यसको इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल र यसले 8,28,750 कितामध्ये 2% कर्मचारी र 5% म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 7,70,338 किता आइपिओ सर्वसाधारणको लागि लिएर आउँदैछ। यो एकदमै राम्रो कम्पनी हो। यसको सुरुवाती मूल्य नै 350 देखि 1050सम्म हुने र जुन जीवन विकासको भन्दा बढी हो। जीवन विकासको 10 किताको ओपनिङ प्राइस 9500 थियो भने यसको 10,500सम्म हुनेछ। यसको आइपिओमा तपाईले 10 किताको लागि एप्लाई गर्नुहोला र यसको आइपिओ अब नयाँ चेयरम्यान नियुक्ति भएको 10 देखि 15 दिनभित्र आउनेछ। यसको आइपिओ आएपछि हामी थप डिटेल्स सहितको भिडियो लिएर आउने नै छौँ। अत साथीहरू, तपाईलाई आइपिओको अपडेट कस्तो लाग्यो? मन पर्यो भने लाइकको बटन दबाउन नभुल्नुहोला। त्यस्तै हामीलाई कमेन्ट छोड्न पनि नभुल्नुहोला अनि भिडियोलाई सोसल मिडियामा सेयर गर्नुहोला। त्यस्तै तपाईले हामीलाई युट्युबमा रहेको रातो बटन सब्स्क्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा टच गरेर अलमा प्रेस गरिदिनुहोला। त्यसपछि तपाईले यस्तै आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी, अपकमिङ आइपिओको अलर्ट, सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी सरल भाषामा र टेक्नोलोजी सम्बन्धी लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा लगातार पाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल। धन्यवाद।